नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यति बेला मुलुकमा संविधानमाथिको कलह झन पेचिलो बनेको छ। संविधान संशोधन विधेयक दर्ता गरे सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनलाई चर्काएको छ भने सत्तामै रहेका दलका कतिपय नेताहरू आन्दोलनको अगुवाईमा व्यस्त देखिन्छन्। फेरि पनि यो आन्दोलन चर्किराखेका बेला र संविधान संशोधनको चर्चा चलिराखेका बेला सत्ता घटकका दलहरू भने अर्को नयाँ राजनीतिक योजना बुन्नमा व्यस्त देखिन्छन्। हिजोदेखि नेपाली राजनीतिमा पुरानै संरचनामा गएर स्थानीय निकायको निर्वाचन गर्ने विषयले प्रवेश पाएको छ। राजनीति किन यति धेरै अस्थिर छ? किन संविधानमाथि विश्वास गर्न सकेनन् दलहरूले र संविधान कार्यान्वयनको सन्दर्भमा दलहरू किन एकपछि अर्को गर्दै असफल बनिराखेका छन्? कुनै समय यो संविधानले मुलुकलाई हित गर्न सक्दैन भन्ने माओवादीका प्रभावशाली नेता पम्फा भुसाल अहिले यो संविधानले देशलाई कायपलट गरिदिन्छ भन्दै हुनुहुन्छ। माओवादी एकीकरण सँगसँगै माओवादी केन्द्रका प्रवक्ता समेत बन्नुभएका पम्फा भुसालसँग हामी आज मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर छलफल गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसाल, उहाँलाई स्वागत गरौँ। भुसालज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कुनै समय तपाईँले यो संविधानले मुलुकलाई दिशा दिन सक्दैन, राष्ट्रघातीहरूले संविधान बनाए, निकै चर्को आलोचना गर्नुभयो। जब माओवादीमा तपाईँको पार्टी एकीकरण भयो र तपाईँ माओवादी केन्द्रको प्रवक्ता हुनुभयो, त्यसपछि संविधान राष्ट्रवादी भयो अथवा संविधानले राष्ट्रलाई जोगाउँछ हो?
यो पहिलो चाहिँ ठाकुरजी, यो के अरे राष्ट्रघाती भन्ने अहिले बजारमा जे चर्चा छ त्यही शब्द त भनिनँ मैले, तर संविधानले जुन आमूल परिवर्तन गर्नु पर्थ्यो गर्न सकेन भन्ने कुरा र त्यसलाई अस्वीकार गरेर अहिले पनि जनता आन्दोलनमा भएको कुरा चाहिँ यथार्थता हो। त्यसैले संविधान संशोधनको कुरा भएको छ र यति बेला संसदमा दर्ता पनि भएको छ।
तपाईँलाई फेरि म तपाईँकै पुरानो राजनीतिमा, धेरै टाढाको होइन, 1-1.5 वर्षको राजनीतिमा भर्काउँछु। पुष्पकमल दाहालका विरुद्धमा तपाईँ निकै खरो उत्रिनु भएको थियो, विशेष गरी उहाँको राजनीतिक चरित्रका सन्दर्भमा। जति बेला उहाँले संविधान जारी गर्न प्रयास गर्नुभयो, जारी गर्नुभयो, त्यो बेला तपाईँ अझ बढी असन्तुष्ट हुनुहुन्थ्यो। पार्टी एकीकरण सँगसँगै तपाईँका ती सबै असन्तुष्टि पखालिए, पुष्पकमल दाहाल सुनपानी छर्किएको जस्तै पवित्र हुनुभयो, अब राष्ट्रनायक हुनुभयो कि बाँकी केही छ?
होइन, मेरो व्यक्ति कमरेड प्रचण्डप्रति कहिले पनि मेरो आरोप प्रत्यारोप रहेन। तत्कालीन माओवादीले जनतामा गरेका वचनबद्धताको जुन एउटा प्रतिबद्धता थियो त्यसमा हिँड्न सकेन भनेर हामी त अलग पनि भएका हौँ र फेरि अन्तत हामीले माओवादीका एजेन्डा राष्ट्रका एजेन्डा बने पनि त्यसको कार्यान्वयनको निम्ति एजेन्डा कमजोर बन्ने भयो। त्यसको मेन कारण चाहिँ हामी बिचको विभाजन हो। त्यसो भएर एउटा पहिले साङ्गठनिक हिसाबले माओवादीभरि सबै माओवादी र क्रान्तिकारीहरू एक हुनपर्छ। दोस्रो चिज चाहिँ क्रान्ति अगाडि बढाउने कुराका निम्ति व्यक्ति विशेष मात्रै होइन, हामीले हाम्रो कार्यदिशा र विचारमा पनि विकास गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ र पार्टी एकता गऱ्यौँ हामीले। र अहिले पार्टीले लिएका एजेन्डाप्रति मेरो पुरै मतलब ऊ छ, म त्यसमा समर्पित छु। र अहिले होइन, अध्यक्ष प्रचण्ड त देशको राजनीतिलाई नै एउटा ड्राइभ गर्न सक्ने मान्छे हो।
पुष्पकमल दाहालप्रति उहाँ नै हो राष्ट्रनायक अहिलेको लागि।
मैले त यो तपाईँहरूको अलिक बढी अति यो एकदमै अहिले बजारमा जो एउटा राजनीतिक मान्छेका आक्रोश र आवेगका शब्दमा व्यक्त भएको छ, तपाईँ जिम्मेवार पत्रकारले यो ढङ्गले गर्नु त हुन्न। तर तपाईँले एउटा चिज सत्य हो कि देशलाई कता ड्राइभ गर्ने भन्ने राजनीतिको केन्द्र चाहिँ प्रचण्डै हो। भएका नेताहरू मध्येमाको नेता चाहिँ प्रचण्डै हो, पार्टीको मात्रै होइन, राष्ट्रकै हो।
तर नि भुसालज्यू, उहाँमाथिको विश्वास र अविश्वास सिर्जना गराउने त तपाईँहरू नै हो नि, होइन भने?
एकदम एकदम होइन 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 ठाकुरजी, होइन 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 होइन
तपाईँहरूको अनुकूल मिल्दा पुष्पकमल दाहाल अथवा अर्को कुनै एउटा व्यक्ति राम्रो हुन्छ, अनुकूल भएन भने नराम्रो हुन्छ।
होइन होइन प्रचण्ड
अनि
होइन होइन त्यो जरुर हुन्छ, एउटा व्यक्ति एकको दुईमा विभाजन हुन्छ। तर फेरि हामीलाई धेरै रियलाइजहरू भएछन् हाम्रो बिचमा। अध्यक्ष कमरेड प्रचण्डले सार्वजनिक ढङ्गले पनि धेरै कुराको स्वीकारोक्ति गर्नुभएको छ र नयाँ ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यसैले हामी एक ठाउँ छौँ। र मैले तपाईँलाई एकदमै भनौँ, तपाईँलाई मन परोस् या मन नपरोस्, तर देशको राजनीतिको केन्द्र त प्रचण्ड हो। किनकि हिजो 10 वर्षको जनयुद्धको नेतृत्व गरेका कारणले पनि, संविधान लेखनमा खेलेको भूमिकाको कारणले पनि उहाँको वरिपरि केन्द्रित छ नै। यो त मान्नुहोस् या नमान्नुहोस्,
जनयुद्ध ताकाका ती रङ्गीन सपनाहरू तपाईँको आँखामा अझै पनि जीवित छन् नि।
हो हामी जनयुद्धको का जुन रणनीतिक लक्ष्य थिए ती बाँकी छन्, तर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ, त्यो पनि जनयुद्धको एजेन्डा हो, यो अरू कसैको होइन। हिजो जनयुद्धलाई आतङ्ककारी देख्नेहरू, संविधान सभाको परिकल्पना गर्न नसक्नेहरू, गणतन्त्र ठेलागाडाबाट अमेरिका पुग्न सकिन्थ्यो भन्नेहरूले ल्याएको चाहिँ जरुर होइन, किनकि आएको हो। यति त हो, जे उपलब्धि छ यो कार्य सङ्घीय लोकतान्त्रिक होइन
उपलब्धि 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 के हो? गणतन्त्र आयो, गणतन्त्रले उपलब्धि के दियो? पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो, अर्को कोही राष्ट्रपति भयो, त्यति हो कि अरू केही छ?
होइन, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जसरी गएको छ, यो जनयुद्धको योगदान हो। जनयुद्धले जनआन्दोलनलाई जोड्न सक्यो र शान्ति प्रक्रिया हुँदै एउटा संविधान सभाबाट जस्तो होस् त्यो हामीले खोजे जतिको छैन, तर संविधान देशमा बनेको छ। यसलाई संस्थागत गर्दै अब यो प्रक्रिया त अगाडि बढ्ने हो। र हामी क्रान्तिकारी माओवादीको रणनीतिक लक्ष्य भनेको त जनवादी क्रान्तिलाई पुरा गर्दै समाजवाद साम्यवाद जाने, हामी त्यसमा कतै पनि ऊ छैनौँ, विचलित छैनौँ।
संविधानमाथिको कलह चाहिँ के बुझ्नुभयो तपाईँले?
यो दुईवटा कुरा हो। एउटा के थियो भन्दाखेरि संविधान एकदम अन्तर्मनले स्वीकारेर आफ्नो एजेन्डा होइन कतिपय राजनीतिक पार्टीहरूको, यो आन्दोलनको विकासको एउटा बाध्यात्मक स्वीकारोक्ति हो एक। दोस्रो चिज चाहिँ संविधान सरकारसित साटेको हो। यो पनि मतलब बडो स्पष्ट छ कि कोही पार्टीलाई प्रधानमन्त्री, कोही पार्टीलाई राष्ट्रपति आदिको लेनदेनबाट संविधान लेखिएको र बिल्कुल हो है, जारी गर्ने प्रक्रियाको कुरा मैले तपाईँलाई भन्छु।
त्यसरी बनाएको संविधानले
अनि अर्को महत्त्वपूर्ण कुरा के थियो भने संविधान संशोधन गरिन्छ है भन्ने प्रतिबद्धतासहित जारी गरिएको हो र जारी भएका केही घन्टाभित्र पछि पहिलो संशोधन गरिएको छ। त्यसले पनि चित्त नबुझेका, त्यसले पनि निश्चित समुदायका मागलाई समेट्न नसकेका कुरालाई चाहिँ दोस्रो संशोधनका रूपमा चाहिँ यति बेला दर्ता भएको छ।
भुसालजी अब अत्यन्तै त्यो आत्मसाक्षी राखेर भन्छन् नि, त्यसरी भनिदिनुहोस्, लेनदेनका आधारमा पद र कुर्सीको साटासाट गरेर बनाइएको संविधान र त्यही ढङ्गले संशोधन गरिएको गर्न खोजिएको संविधानले मुलुकलाई निकास दिन्छ?
बनाइएको होइन, जारी गरेको छ। हिजोको प्रतिगमन भन्दा यथास्थिति भन्दा त्यसले अगाडि पुर्याउँछ, तर एकातिर संविधानकै हिसाबले पनि अझ धेरै कुरा परिमार्जन, धेरैचोटि संशोधन हुन्छ। यदि एउटा जीवन्त संविधान हो भनेदेखि हामीले यसलाई जीवन्त एउटा संविधानका रूपमा अगाडि बढाउनु भने अहिले दर्ता भएको संविधान संशोधनको प्रस्ताव पारित मात्रै होइन कि दशौँचोटि सयौँचोटि संशोधन गर्न सक्यौँ। हामीले परिवर्तित परिस्थितिमा वस्तुगत आवश्यकतालाई सम्बोधन गर्ने एउटा डाइनामिक दस्तावेजका रूपमा, एउटा राजनीतिक सहमतिका दस्तावेजका रूपमा संविधानलाई अगाडि बढाउन सक्यौँ भने हामीले यो संविधानलाई अगाडि गर्न सक्छौँ। यदि सकेन भने 2047 सालको राजतन्त्रात्मक बहुदलीय व्यवस्थालाई सर्वोत्कृष्ट भन्नेहरूले 3-4 वर्ष पनि
6-6 महिनामा संविधान संशोधन गरेर परिवर्तनकामी भइन्छ र भने
होइन, 6 महिना होइन, कहिलेकाहीँ 6 महिनामा 6 चोटि पनि हुनसक्छ ठाकुरजी, कहिलेकाहीँ चाहिँ 6 वर्षसम्म पनि संशोधन नगरे पनि चल्न सक्छ। त्यो त के हो भने समय र वस्तुगत परिस्थितिको एउटा अभिव्यक्तिका रूपमा आउने कुरा हो, अहिले नै अनुमान गर्न सकिन्न।
प्रमुख प्रतिपक्षले
तर के भने संविधान भनेको कुनै एकदमै छुनै नसकिने, दायाँ बायाँ गर्न नसकिने दस्तावेज होइन।
त्यसो
यदि त्यसो सोचियो भने विश्वको सर्वोत्कृष्ट भनेको बहुदलीय राजतन्त्रात्मक व्यवस्थाको 47 सालको संविधानको जे अभिगत हो त्यही हुन्छ।
हो भने प्रतिपक्षले संविधान संशोधनको औचित्य पुष्टि गर्न चुनौती दिएको छ, किन सक्नु भएन?
हो संविधान हो त किन नसक्ने, त्यसै त्यही औचित्य संविधानको कार्यान्वयन गर्न, संविधान कार्यान्वयनको वस्तुनिष्ठ आधार तयार पार्न, यो संविधानलाई अझै अपनत्वको रूपमा नस्वीकारेका मधेसी, थारू, जनजाति, आदिवासीहरूका भावनालाई सम्बोधन गर्ने र संविधान संशोधन गरेर ती उहाँहरूका भावनालाई पुरा, उहाँहरूका मागहरूलाई, भावनालाई, आकाङ्क्षालाई पुरा गर्ने, तब मात्रै संविधान कार्यान्वयन हुन्छ। के संविधान एउटा खोपीमा राख्ने दस्तावेज हो? संविधान कार्यान्वयन गर्न पर्दैन? हामी स्थानीय निर्वाचनको कुरा गरेका छौँ, मधेसले स्वीकारेको छैन, थारूले स्वीकारेको छैन, जनजातिले स्वीकारेको छैन। के त्यहाँका जनता होइन, त्यहाँ संविधान लागू गर्न पर्दैन?
काठमाडौँमा सुरक्षा घेराभित्र बसेका मान्छेहरूले भन्नु
फेरि पनि भुसालजी, अब यहाँले भनेको कुरा सही होला, सत्य होला, तर फेरि हामीले सम्झनु के पर्छ भने अहिले सत्तामा बसेका जुन जुन दलहरू छन् उनीहरूले नै 6 महिना अगाडि यत्तिको संविधान बनेको छैन, यो पनि विश्वकै उत्कृष्ट संविधान हो, अहिले मधेसको दुई चारजनाको फुर्ती फार्तीले संविधानको विरोध गर्नु जरुरी छैन र औचित्य छैन भन्दै थिए र जब सत्तामा पुगे त्यसपछि संविधान संशोधनको रणाको मचियो।
यो कस्तो होइन
यो राजनीतिक अन्तर्क्रिया के हो?
होइन, राजनीतिक अन्तरै बडो स्पष्ट छ कि यो संविधान जारी गर्दा मधेसीहरूले सहमति जनाएनन्, सहभागी बनेनन्, होइन
तपाईँकै पुष्पकमल दाहालले 90% जनप्रतिनिधिको हवला दिँदै हुनुहुन्थ्यो,
होइन होइन दिनुभयो, तर के भने जारी चाहिँ गरौँ, तर संशोधन गरिन्छ भन्ने कुरा संविधान जारी गर्नुभन्दा पहिले संविधान संशोधन गरेर पनि असन्तुष्टहरूका माग पुरा गरिनेछ भन्ने उद्घोष गरेर अनि बल्ल संविधान जारी भएको, यो कुरा पनि बिर्सिनुहुन्न। नम्बर 1। नम्बर 2, एउटा ठुलो आन्दोलन भयो, 6-6 महिनाभन्दा बढी देशले नाकाबन्दीसम्म खेप्न पर्ने आन्दोलन 2-4 जनाको हो।
त्यो ठुलो समूह हो भन्ने तपाईँको तर्क।
हो जरुर हो नि, 6-6 महिनासम्म देश भयो बन्द भएन, होइन, बिल्कुल होइन।
अहिले सत्तामा गएपछि ठुलो समूह देखियो।
त्यही बेला पनि यो कुनै विषय यो सत्तासितको होइन, तर के भने तपाईँले सहमत हुन सक्ने भरलाई त अधिकतमलाई गराउनुपर्छ नि। गणितीय खेलले राजनीतिको निर्धारण गर्दैन, गणितीय खेलले राजनीतिको निर्धारण गर्थ्यो भने अहिले पनि देशमा राजतन्त्र बहुदलीय व्यवस्था हुन्थ्यो, उत्कृष्ट भन्नेहरूले शासन चलाएका हुन्थे, तर भएन नि त कुरो त
त्यसो हो भने तपाईँको प्रस्ताव जो आन्दोलित छ त्यही समूहले किन मान्दैन?
होइन। उहाँहरूका पनि अहिले संशोधन प्रस्तावलाई आगो लाउँदै त हिँड्नु भएको छैन, आन्दोलन र नाकाबन्दीको आह्वान त गर्दै हिँड्नु भएको छैन, उहाँहरूकाले भने जति माग संशोधनले पनि सम्बोधन गरेको छैन, तर उहाँहरूका न्यूनतम आधारभूत माग चाहिँ संशोधनले गरेको छ। र आन्दोलन भनेको शक्ति सन्तुलन को एउटा परिणामले पैदा हुने कुरा पनि हो, आन्दोलनहरू प्राप्त गर्ने अधिकार भनेको।
उहाँहरूले आगो नलगाउनु होला, तर आगो त फेरि सल्कियो नि त, तपाईँकै क्षेत्रमा आगो सल्किरहेको छ नि त।
त्यसो गर्दा होइन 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 केही छैन त्यो। अनि त्यसो भइसकेपछि के छ भने उहाँहरूले 100 माग राख्नु होला, तर 50-51 भए पनि मान्नुहुन्छ र आफ्नो बाँकी एजेन्डा बनाएर जाने कुरा पनि त हो नि।
अहिलेको
हामी माओवादी जनवाद, समाजवाद, साम्यवाद चाहन्छौँ, तर अहिले बौद्ध यो ऊ छ नि, यो बहुदलीय होइन, एउटा संसदीय राजनीतिक कार्यनीतिलाई पनि हामी फेरि अभ्यास गरेर गइराखेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिलाई पनि हामी माओवादीको लक्ष्य त साम्यवाद हो नि, समाजवाद हो नि, जनवाद हो नि।
अहिले पनि ती सपना जीवित छन्।
छ बिल्कुल। यो त कस्तो नि, मेरो सपना तपाईँको सपना हुन पर्दैन, समाज विज्ञानको समाज विकासको अनिवार्य नियम हो।
तपाईँको होइन भने भुसालजी, तपाईँहरूको पछिल्लो राजनीतिक चरित्र कार्यव्यवहारले तपाईँले भनेका कुरा पत्याउँछन् अब जनताले?
होइन? तपाईँले नपत्याउनु होला होइन, किनकि विचारसित असहमत हुनेहरूका आफ्ना आफ्ना विचार छ नि त। पुँजीवादलाई सर्वोत्कृष्ट भन्ने पनि हुन होला। हामी अहिले पनि मार्क्सवाद, समाजवाद, साम्यवाद समाज विज्ञानका अनिवार्य अवयवहरू हुन्। म लागु या नलागु, तपाईँलाई मन परोस् कि नपरोस्, तर समाज चाहिँ कर्म समाजवाद साम्यवादमा जान्छ। यो समाज विकासको नियम हो। खालि के भने हामी क्रान्तिकारी कम्युनिस्टहरूले आन्दोलनद्वारा अलि त्यो समाज विज्ञानको गतिलाई एउटा तीव्रता दिने मात्रै कुरा हो। तर हामी नलाए पनि, हामी सिरकै ओढेर सुतेर बसे पनि समाज परिवर्तन त हुन्छ हुन्छ।
तपाईँसँग फेरि पनि संविधान संशोधनकै प्रसङ्ग उठाउँछु। तपाईँको क्षेत्र जलिराखेको छ, जसले संविधानप्रति असन्तुष्टि जनाउँदै थिए, संशोधन प्रस्ताव अगाडि बढाए सँगसँगै आगो बाल्न छोडे, यो तपाईँको सन्तुष्टिको विषय रह्यो। तर अर्को एउटा पक्षले आगो बाल्न थाल्यो, अब के गर्ने?
हो उहाँ होइन, ठिकै छ। म जन्मिएको मेरो जिल्ला पनि आज आन्दोलनरत छ। म हुर्केको लुम्बिनीका केही पहाडी जिल्ला अझ केही आन्दोलनरत छन्। उहाँहरूका भावनालाई मैले कदरै गर्छु, तर यो चाहिँ अलिक बढी भावना हो, संवेदना। किनकि संविधान जारी गर्ने बेलासम्मको कुरा हुँदा एउटा हुन्थ्यो, तर मान्छे अब झन्डै एक वर्ष भइसक्यो संविधान जारी भएको, एक वर्षभन्दा बढी भयो। एउटा त्यो कुराले मतलब बनेको मनोविज्ञान। दोस्रो चिज चाहिँ मान्छेमा फेरि अब के भयो भने सङ्घीयता, पहिचान, सामर्थ्यता भन्दा चाहिँ सहजता, सुलभताको मनोविज्ञानले काम गरेको छ। त्यो मनोविज्ञानलाई मैले राम्रोसित बुझ्छु। तर फेरि हामीले हिजो यो युद्धका जनयुद्धकालमै सङ्घीयताको प्रस्ताव गर्दा गुल्मी, अर्घाखाँची, पाल्पा, अथवा प्युठान ऊ छ, पूर्वी रुकुम रोल्पा, अहिले जो
छुट्याउन खोज्दै हुनुहुन्छ तपाईँहरू।
चर्चाका विषय छन् ती चर्चाका विषय हिजै हामीले मगरात थियो, राज्य अन्तर्गत थियो, नम्बर 1। नम्बर 2, अस्ति संविधान जारी हुने बेलामा पनि हामी माओवादीले भने जस्तो त बनेन, संविधान संहिता बनेन, हाम्रो त 10वटा प्रदेशको खाका हो, तर आखिर संविधान त एउटा शक्ति सन्तुलनमा सहमतिको एउटा दस्तावेज हो। त्यसो गर्दाखेरि लिम्बुवान र किराँत एउटा हुने, तामसालिङ र नेवा एउटा हुने, अनि तमुवान र मगरात एउटा हुने कुरा चाहिँ यो हुन्थ्यो, संयुक्त पहिचानको प्रदेश बन्न सक्थ्यो। यो कुराले यो अहिले जे गरिएको छ त्यो त्यति बेला गर्नु पर्थ्यो र त्यो कुरा चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ लिखित रूपमै अहिले संविधान संशोधन मार्फत 5 नम्बरमा हिजो परेका पहाडी जिल्लाहरू 4 नम्बरमा छन्, त्यो चाहिँ बडो मान्यता हुने।
यहाँनिर तपाईँले बताइदिनुहोस्, जस्तो अब संविधान जारी गर्नु अघि अहिले 5 नम्बरका पहाडी जिल्लालाई मधेसबाट टुक्र्याउने सहमति पहिले थियो, त्यो पनि लिखित छ भनेर तपाईँ भन्दै हुनुहुन्छ।
अहिले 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 छ
यसकारण अब पहाडी जिल्ला मधेसबाट अलग्याउनुपर्छ र 4 नम्बरमा लानुपर्छ भन्दै हुनुहुन्छ। यो चाहिँ त्यहाँका जनताका लागि गर्दै हुनुहुन्छ कि तपाईँहरूको शीर्ष नेताहरूको अनुकूलताका लागि गर्दै हुनुहुन्छ?
होइन, शीर्ष नेताको कुनै विषय होइन, राष्ट्रिय राजनीतिका सन्दर्भमा पुग्दाखेरि को अहिलेको आवश्यकतालाई ध्यानमा राखेर गरिएको छ।
तपाईँको सरकार ढल्ने अथवा सरकार टिकाउने सँग यसमा केही सम्बन्ध जोड्न मिल्छ कि मिल्दैन?
होइन, संविधान कार्यान्वयनसित छ यो। थारू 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 मधेसी ठाकुरजी
तपाईँ त्यसो भन्नुहुन्छ, हेर्नुहोस् न, एउटा प्रमुख दल यसका विरुद्धमा छ, तपाईँको क्षेत्र जलिराखेको छ, तपाईँ संविधान कार्यान्वयनसँग जो सम्बन्धित छ भन्नुहुन्छ।
ओ हो यो कार्यान्वयनसित, किनकि यो उहाँहरूलाई अहिले भोट ब्याङ्कको रूपमा बडो भावनात्मक ढङ्गले उचालिएको छ, त्यो पनि बुझ्छु मैले, सुन्छु मैले भाषण रिपोर्टहरू त्यहाँका पनि सुन्छु।
अनि
मेरो सुझाव त के थियो भने अब यसरी प्रदेश बनाइसकेर अहिले हामी मधेसको व्यक्तिगत मेरो सुझाव थियो 8औं प्रदेश बनाइदिउँ नि त, लुम्बिनीका पहाडी र बाँकी राप्तीका अहिले जसलाई हामीले 4 नम्बरतिर लाँदैछौँ त्यसलाई एउटा 8औं प्रदेश बनाऊँ भने त्यो चाहिँ फेरि एमाले र काङ्ग्रेस मान्नुहुन्न, माओवादीले मात्रै चाहेर त बन्दैन यो। त्यसो भइसकेपछि अधिकतम के हो त भन्दा संविधान कार्यान्वयनका निम्ति मधेस थारू जनजातिलाई पनि सहमत गराउन सकिने र फेरि यो हाम्रो संयुक्त विशेषता तामसालिङ र मगरातको मिल्दो विशेषतालाई चाहिँ एउटा बनाउने प्रदेश चाहिँ हिजो केपी शर्मा ओलीले राखेर मात्रै होइन, हिजो हामी माओवादीले छुट्टै मगरात प्रदेशका रूपमा मगरात सरकारै गठन गरेका थियौँ हामीले त, होइन?
तपाईँ अहिले 5 नम्बरको सन्दर्भमा तामसालिङ र मगरातको जे कुरा गर्दै हुनुहुन्छ, ती क्षेत्रका पहाडी जिल्ला र मधेससँगको सम्बन्धलाई सम्झनुपर्छ कि पर्दैन?
त्यसो गरेका कारणले होइन। मधेसलाई कसले के गरेछ हिजो ठाकुरजी?
तपाईँले मधेससँग जुन त्यो सम्बन्धलाई तोडेर सीमा नै छुट्याइदिँदै हुनुहुन्छ,
होइन होइन होइन, यो ढङ्ग ए होइन होइन, हिजो 2 नम्बर अहिले पनि छ ठाकुरजी। तपाईँ कहाँनिर जनतालाई भावनामा खेलाउन पाउनुहुन्छ? तपाईँ जिम्मेवार पत्रकार हो। 2 नम्बर प्रदेश कसले बनाएको?
त्यही 2 नम्बर तपाईँको टाउको दुखाइको विषय बनाएको छ त।
कहाँ टाउको दुखाइ बसेछ तपाईँले?
अनि
मतलब यो ढङ्गले गर्नुहुन्न कि प्रदेश भनेको राज्य विभाजन होइन। अब पासपोर्ट भिसा लिएर पहाडका मान्छे मधेस जानुपर्ने होइन, मधेसका मान्छे पहाड जानुपर्ने होइन, भिसा लिनुपर्ने होइन। र प्रदेश प्रदेशका बिचमा कुनै बर्लिनको पर्खाल पनि लाग्दैन। हिजो मेरो अर्घाखाँची जिल्ला र कपिलवस्तु छुट्टै जिल्ला थिए। हामी बसाइ सर र कपिलवस्तु गएका छौँ, अहिले पनि मैले भात कपिलवस्तुको खान्छु। हिजो पाल्पा जिल्ला छुट्टै थियो, नवलपरासी छुट्टै थियो, मान्छेको आवजात सहज थियो। हिजो गुल्मी छुट्टै थियो, रूपन्देही छुट्टै थियो। हामी आउने जाने, सम्पत्ति खरिद बिक्री, व्यवसाय पेसा, शिक्षा अध्ययन अध्यापन व्यवसाय गर्न हामीलाई कसैले पनि छेकेन, कुनै प्रावधान रहँदैन। अहिले पनि एउटा प्रदेशबाट पहाडी जिल्ला 4 नम्बरमा पर्ने, मधेसका जिल्ला 5 नम्बर परेर केही पनि कुराको सीमा अहिले गरी पाएको, हामीले व्यवहारमा उपभोग गरी पाएको हाम्रो गतिविधि र अधिकारलाई कसैले पनि छेक्दैन। एक दोस्रो कुरा अर्को के गरिएको छ भन्दाखेरि ओहो अब मधेस छुट्टै भएपछि मधेसका जनता नेपाली होइनन्? मधेसको रक्षा कसले गरेको छ? 10 गजा यताउता पारिए दक्षिणी राष्ट्र छिमेकी राष्ट्रबाट भनेर आवाज उठाउने पहाडबाट गएका कोही चुच्चे टोपी लगाएकाले गरेको हो? मधेसका जनताले। अस्ति भर्खरैको ताजा घटना छ, सप्तरीमा दक्षिण भारतमा एउटा बाँध बनाएर डुब्यो भनेर बिए बोर्डर सेक्युरिटी फोर्ससित लड्न जाने सप्तरीका मधेसी जनता थिए।
कोही पहाडको चुच्चो टोपी लागेको, दौरा सुरुवाल लागेको कोही मान्छे पनि गएको थिएन।
यही कुरा यही मधेसका जनताप्रतिको तपाईँको यो सदाशयता होइन,
त्यसैले मधेसका जनताको नेपाली राष्ट्रप्रतिको निष्ठाप्रति, राष्ट्रभक्तिको भावप्रति, समर्पितप्रति क्वेसन उठाउन कसैले पाइन्न, कसैले नै पाइन्न।
त्यसमा कुनै दुई मतै भएन, प्रश्न पनि उठेन। तर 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 तपाईँले एक वर्ष अगाडि मधेसका नाममा गरिएको नाकाबन्दी र नाकाबन्दी दिल्लीसम्म पुगिरहँदा तपाईँका पार्टी अध्यक्षले बोलेका अभिव्यक्ति पनि सम्झिनुहुन्छ होला नि।
होइन, म त्यो पनि सम्झिनँ।
कतै अहिले हामी राजनीतिक दुनो सोझ्याउन गरेका कामले दीर्घकालीन केही दुर्घटना हुन्छ कि हुन्छ कि हुँदैन भन्ने बुझ्नुपर्छ कि पर्दैन?
होइन होइन होइन, यहाँ तपाईँले ठाकुरजी बिल्कुल बिल्कुल हुन्न। म यो चाहिँ के मान्दिनँ भने नेताहरू होलान् कसैका, मलाई लाग्छ नेताहरूलाई मधेसका नि केही होलान् रे, सामन्त जमिनदार वर्गबाट प्रतिनिधित्व गरेका मान्छे दलाल होलान्, छन् दलाल। उसमा के पहाडिया कम छन्? सुगौली सन्धि गर्ने को थियो? गण्डकी गर्ने को थियो? कोशी गर्ने को थियो? टनकपुरबाट गएर सिङ्गो पञ्चेश्वर बुझाउने को थियो? त्यही भएर मेरो हजुर विवाह को थियो?
बिपा सम्झौता गर्ने को थियो त्यो पनि सम्झिनु पर्यो।
हो, विवाह को थियो?
एयरपोर्ट कसैलाई व्यवस्थापन गर्नुपर्छ भन्ने को थियो त्यो सम्झिनु पर्ला।
हस्तान्तरण गर्ने प्रक्रिया कसले गर्दै थियो? एमआरपी लगाएर छपाईको प्रक्रिया बुझाउने को थियो?
अनि सँगै लुकी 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 दूतावास जाने को थियो त्यो पनि सम्झिनु पर्ला।
1950 को सन्धि गर्ने को थियो? होइन, को थियो? त्यसो गर्दाखेरि के हो भन्दाखेरि तपाईँले खराब मान्छे मधेसमा नि होलान्, खराब मान्छे पहाडिया पनि छन्।
भुसालजी, अब अन्त्यमा जस्तो नि,
त्यही भएर यो ढङ्गले राष्ट्रियताको प्रश्न पहाड र मधेस गराएर छुट्याउने र पहाडिया मान्छे राष्ट्रवादी छन् अनि मधेसी जनता छैनन् भन मधेसी जनताको राष्ट्रियताप्रतिको निष्ठा र इमान्दारिताप्रति क्वेसन उठाउन कसैले पनि पाइन्न।
अब अन्त्यमा सङ्घीयता साह्रै गलपासो भएको, निल्नै नसकिने ठुलो हड्डी जस्तो भए त होइन नि।
होइन, बिल्कुल होइन। एकात्मवादी सोच भएका, सधैँभरि सत्तामा बसेर शासन चलाएका अनि जनजाति, आदिवासी, महिला, दलित, मधेसीलाई चाहिँ, मुस्लिमहरूलाई चाहिँ जहिले पनि दोस्रो दर्जाको नागरिक देख्नेहरूका निम्ति मात्रै समस्या हो।
त्यसो भने 10 वर्षदेखि गणतन्त्र र सङ्घीयताको नामको यो कलह किन जारी छ?
10 वर्ष होइन, जनयुद्ध 10 वर्ष, तपाईँ 20 वर्ष भन्न सक्नुहोस् न, के कस्तो कुरा गर्नु छ?
अनि जनयुद्धमा त तपाईँहरू जनयुद्धमै हुनुहुन्थ्यो, शान्ति प्रक्रियादेखि कम्तीमा 63 फागुन 25 पछिको समयलाई हिसाब गर्नुहोस् न, 10 वर्ष बित्दै।
हो हो, यो तिनै छ त्यस्तो प्रतिगमनकारी शक्तिहरू, यथास्थितिवादी शक्तिहरू र जनयुद्धबाट आएको शक्ति सन्तुलनको जो एउटा ऊ छ त्यसले पैदा गरेको स्थिति।
अब
एक थरी अहिले पनि मतलब सरकार सत्ता उपभोग गर्न पाउँदा जे कुरालाई पनि हुन्छ भनेर यसो राखिदिने जस्तो, नपाउँदाखेरि छटपटाहट जस्तो, आफूले प्रस्ताव राख्दा त्यो राष्ट्रवादी हुने अनि अहिले संशोधनको प्रस्ताव राख्ने मान्छे राष्ट्रघाती हुन सक्छ?
भुसालजी छोटोमा भनिदिनुहोस्, संविधान संशोधन पहिला कि पुरानै संरचनामा स्थानीय निर्वाचन पहिला हो?
अहिले बडो राष्ट्रियताको व्यापार खेती गरे संविधान संशोधन नभइकन तपाईँ चाहे पुरानो संविधान अनुसारको स्थानीय निकायको चुनाव भन्नुहोस्, त्यो पनि त हुन सक्दैन। या तपाईँले पुनर्संरचना गरेर बनाएको स्थानीय तहको निर्वाचन गर्न सक्नुहोस्। संविधान संशोधन नगर्दासम्म असन्तुष्ट पक्षका केही न केही सकारात्मक मागहरूलाई तपाईँले सम्बोधन नगर्दासम्म कहाँ संविधान संशोधन हुन सक्छ?
हजुर हजुर, पम्फा भुसालजी, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
ल, यहाँलाई पनि समय दिनुभयो, धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम सत्यपथमा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसालसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।